यस, आज हाम्रो इमर्जेन्सीमा आलिया देवी 40 वर्षको एकजना लेडी 8 माइलबाट आएर भर्ती हुनुभएछ ज्वरो र डायरिया लिएर भनेर। तर उसको चाहिँ अहिले कुनै टेम्परेचर छैन। Seems to be common viral fever. It's too early to comment anything about corona virus. त्यति प्यानिक हुने पनि दरकार छैन। हामीहरू उसलाई रिससिटेट गरेको छु, ट्रिटमेन्ट पाइरहेको छ। आइसोलेसन वार्डमा पेसेन्ट अहिले सामान्य छ। हाम्रो इमर्जेन्सी डक्टर ट्रिटमेन्ट दिएको छ। म अहिले भर्खर हेरेर आएको। अब हाम्रो विशेषज्ञ डक्टर खरारी आउनेवाला छ र हामीहरू तपाईँले रेगुलर जानकारी दिनेछु। तर यो मुहुर्तमा यो लिएर कुनै डरको बात मैले देखिनँ, प्यानिक गर्ने कुनै दरकार देखिनँ। तर के के हुँदै जान्छ हामीहरू तपाईँलाई जानकारी दिँदै जान्छु। तपाईँहरूको कुनै क्वेसन छ भने गर्दा हुन्छ। एकजना लेडी 8 माइलबाट आएर भर्ती हुनुभएछ ज्वरो र डायरिया लिएर भनेर। तर उसको चाहिँ अहिले कुनै टेम्परेचर छैन। Seems to be common viral fever. It's too early to comment anything about corona virus. त्यति प्यानिक हुने पनि दरकार छैन। हामीहरू उसलाई रिससिटेट गरेको छु, ट्रिटमेन्ट पाइरहेको छ। आइसोलेसन वार्डमा पेसेन्ट अहिले सामान्य छ। हाम्रो इमर्जेन्सी डक्टर ट्रिटमेन्ट दिएको छ। म अहिले भर्खर हेरेर आएको। अब हाम्रो विशेषज्ञ डक्टर खरारी आउनेवाला छ र हामीहरू तपाईँले रेगुलर जानकारी दिनेछु। तर यो मुहुर्तमा यो लिएर कुनै डरको बात मैले देखिनँ, प्यानिक गर्ने कुनै दरकार देखिनँ। तर के के हुँदै जान्छ हामीहरू तपाईँलाई जानकारी दिँदै जान्छु। तपाईँहरूको कुनै क्वेसन छ भने गर्दा हुन्छ। अहिलेको जुन समय छ, कुनै भाइरल फिभर यदि पेसेन्टले भन्छ, हामीले त्यसलाई भेरिफाई गर्नेको लागि राखेको। तर कोरोना भाइरसको जुन चाहिँ सिम्टम हामीहरूलाई थाहा छ कि ज्वरो आउने, रेस्पिरेटरी डिस्ट्रेस काफ, त्यस्तो कुनै सिम्टम छैन। हामीहरूले अब्जर्भ गर्नु मात्रै राखेको छु, किनभने सरकार यो विषय लिएर एकदमै सेन्सिटिभ एउटा स्टेप लिएको छ। हामीहरू सावधानताको कारण हामीहरू त्यस्तो आइसोलेसनमा राखेको छु, जेनरल पेसेन्ट राखेको छुइनँ। तर उसको कुनै लक्षण देखिनँ। अहिले उसको टेम्परेचर छ 87.4 डिग्री फरेनहाइट, माने एफेब्राइल भएछ र उसको खोकी कि यस्तो अरू कुनै कन्सर्न सिम्टमहरू छैन। प्रिकसन चाहिँ अहिले जुन कोरोना भाइरसको सिम्टमहरू हामीले इन्टरनेसनल मिडियामा पाइरहेको छौँ, त्यो अनुसार यो रोगको पहिलो लक्षण चाहिँ ज्वरो आउनु, खोकी हुनु र दम बढ्नु, त्यो चाहिँ एकदम मास्ट। तर हामीहरू कुनै फिभरको त्यस्तो सहमत छुइनँ, किन देख्दाखेरि बाहिरबाट लाग्छ दुईवटा करिडोर क्रस गरेर मात्रै, किन गभर्मेन्टको प्रोटोकल अनुसार यो बनेको छ। तर यो चाहिँ एउटा आपतकालीन अवस्थामा अझै हामीहरू बिहानै मास्कको लागि इन्डेन्ट गरिदिएको छु। यो विषय लिएर सिएमओ साहबले कलकत्तासित पनि सम्बन्ध राख्नु भएको छ। जुन जुन सरकारी साइडबाट जुन सहायताको दरकार सबै आइपुग्छ भन्ने म आशा गर्छु। फ्याक्टभन्दा डर बेसी काम गरिरहेको छ। मेरो जनतामाथि एपिल छ कि यो फ्याक्ट्स हाम्रो सरकारी दप्तरबाट जानकारी लिएर मात्रै तपाईँहरू स्टेप लिनुहोस्। सोसियल मिडियामा जस्तो एउटा डरको वातावरण, we are very much against that. हाम्रो उद्देश्य हो चिकित्सा गर्नु साथसाथ ट्रु इन्फर्मेसन तपाईँहरूको माध्यमबाट, हाम्रो मिडियाको माध्यमबाट जनतासम्म पुर्याइदिनु। किनभने हामीहरू रोगसित डराउनुपर्छ, तर यो लिएर जुन प्यानिक छ, we are more concern about that, किनभने we are facing it every day. ल, यदि हामीहरू हेर्छौँ कि त्यस्तो कुनै साइन सिम्टम भएको छ, it is a secondary center, immediately shift it to tertiary center. Nearby tertiary center is North Bengal Medical College and Hospital in Siliguri.
मानिकहरू।
चाहिँ हालैमा बनेको, तर यो चाहिँ बाहिरबाट देख्दा त असुरक्षित, तर this is for the timing it is सुरक्षित, किनभने हामीहरू दुईवटा डोर क्रस गरेर एउटा स्टेरिलिटी मेन्टेन गरेर जुन ठाउँमा रहेको छु त्यहाँ 8 फिटभन्दा बाहिर आउने कुनै क्वेसनै छैन। यो हामीहरू सस्पेक्टेड छैन। हाम्रो सरकारको नोटिफिकेसन अनुसार हामीहरू अब्जर्भेसनको लागेर जति बेला हामीहरू सस्पेक्ट आउँछ, हामीहरू तपाईँलाई आएर press release from the CMO side and from the district medical officer कालिम्पोङबाट पनि दिइहाल्छु। It is only a viral fever so far. तर डेभलप यदि उसको लक्षण डेभलप गरेछ भने म तपाईँलाई जानकारी दिइहाल्छु।
पब्लिकलाई अपिल।
पब्लिक चाहिँ हाम्रो हस्पिटलको, जिल्ला हस्पिटलको, जुन हाम्रो डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङ छ, यहाँ सुपरिन्टेन्डेन्ट साहब अहिले कलकत्तामा जानुभएछ। तर हाम्रो यहाँ र साथसाथै चिफ मेडिकल मुख्य स्वास्थ्य अधिकारीको अफिस पनि छ। हामीहरू रेगुलरली तपाईँहरूलाई जानकारी दिँदै गर्छौँ। तर मेरो एपिल चाहिँ एट this moment डर्नेको र कुनै प्यानिकको कुनै ठाउँ छैन। That will cause more harm than good. Thank you.